खाँडाचक्रको सपना अब रोकिने होइन। खाँडाचक्र नगरपालिकाको भवन केवल एउटा संरचना होइन, यो यहाँका नागरिकको धैर्यता, सङ्घर्ष र आशाको प्रतीक हो। एक वर्षको रोकावट, अन्यल र प्रतीक्षापछि अब यो योजना फेरि गति सम्हाल्दै अघि बढिरहेको छ। सडक विभागले आवश्यक पत्र काटिसकेको छ। बस्ती र नक्साको अध्ययनपछि निर्माणका लागि स्पष्ट मार्ग खोलिसकेको छ। मापदण्ड 7.5 मिटर भनिए पनि नगरपालिकाले दूरदृष्टि देखाउँदै 22 देखि 25 मिटर सडक जोड्ने निर्णय गरिसकेको छ। यो आजको सुविधा होइन, भोलिको सुरक्षित भविष्यको आधार हो। 19 करोडको यो गौरव योजना 2.5 करोड घट्यो भन्ने हल्ला सिर्फ भ्रमको धुवाँ हो। योजना मुख्य जिम्मेवारी काठमाडौँको आरएनसिच बिल्डर्सले लिएको छ र अहिले सहयोगका लागि अलीबहादुर शाहीको नेतृत्वमा काम अगाडि बढिरहेको छ। सबैभन्दा ठुलो कुरा यहाँका स्थानीय बासिन्दा एकबद्धता छन्, न विरोध न अवरोध, किनकि उनीहरूलाई थाहा छ यो भवन बनेपछि खाँडाचक्रको पहिचान नयाँ उचाइमा पुग्नेछ भन्ने कुरा। बाहिरबाट आएका केही आवाजहरू पत्रकारिताको आवरण ओढेर केही असुल्न पाइन्छ कि भन्ने लोभको भ्रममा बिउ छर्ने प्रयास गरिरहेका छन्। शब्दलाई व्यापार बनाउनेलाई यथार्थ सधैँ कडै लाग्छ। यदि साँच्चै मापदण्डकै कुरा गर्ने हो भने पनि जिल्ला अस्पताल कालीकोट, नेपाल विद्युत प्राधिकरण, शिक्षा समन्वय कार्यालय, तिलागुफा नगरपालिका गाल्जे र तिला गाउँपालिका जुम्लाका भवनहरू सडकमै गाभिएर जोडिएका छन्। त्यहाँ किन प्रश्न उठेन? प्रश्न मापदण्डको होइन, मनसायको हो। खाँडाचक्र नगरपालिकाको इन्जिनियर सुमित भट्टको स्पष्ट भनाइ छ, यो भवन बनेरै छाड्छ। तर जिल्ला प्रशासन कार्यालयदेखि नगर प्रमुख कमलबहादुर शाही र पूर्व नगर प्रमुख जसीप्रसाद पाण्डेको सबै निकायबाट स्वीकृति प्राप्त भइसकेको छ। अब समय छ विवाद होइन, विकासलाई अघि बढाउने। वर्षायाम सुरु भइसकेको छ र यहाँका 35-40 घरधुरी जोखिमको छायामुनि बाँचिरहेका छन्। ढिलो भनेको केवल समयको क्षति होइन, मानव जीवनमाथिको जोखिम हो। त्यसैले अब ढिलाइ होइन, गति चाहिन्छ। अब आलोचना होइन, एकता चाहिन्छ। आउनुहोस्, हामी सबै मिलेर यो भवनलाई केवल इट्टा सिमेन्ट होइन, खाँडाचक्रको गौरव बनाऊ, किनकि सपना त्यहाँ पुरा हुन्छ जहाँ विश्वास र सहकार्य एकसाथ हुन्छ। यति भन्दै तपाईँहरूमाझ सुमित भट्टको आवाज जस्ताको तस्तै।
हजुर सर नमस्कार, सुमित भट्ट सर हो?
हजुर हजुर नमस्कार।
के छ सर, आरामै हुनुहुन्छ? कता हुनुहुन्छ?
म अहिले अफिसबाट साइटतिर जाँदैछु।
हामी यहाँ खाँडाचक्र नगरपालिकाको भवन बन्दै गरेको ठाउँमा पुग्दै गर्दा भवन देखियो।
हजुर।
यहाँ भवन, यहाँ बिल्डिङ बन्दै गर्दा यहाँ इन्जिनियर को हुनुहुन्छ भन्दा सुमित भट्ट भनेर कुराकानी चलिसकेपछि हजुरलाई फोन गरेको सर। यो खाँडाचक्र नगरपालिकाको भवनको विषयमा चाहिँ एक एक वर्षसम्म रोकिनुको कारण, त्यसपछि चाहिँ यो आज फेरि एक वर्षपछि ठ्याक्कै एक वर्ष आज 7 दिनपछि सुरु हुनुपर्ने के कस्तो छ सर, यो विषयमा बताइदिनु न है।
यसको चाहिँ खास पहिला सुरु गर्दाखेरि अनि हाम्रो चाहिँ यतापट्टिको भाग भरेको माटो रहेछ।
हजुर सर।
भरेको माटो खसिसकेपछि डिजाइन चाहिँ रिभ्यू गर्नुपर्ने, डिजाइन अनि भूगोल अनुसार त्यहाँको प्रतिकूलता अनुसार चाहिँ चेन्ज गर्नुपर्ने भएको भएर हामीले फेरि रिभ्यूको लागि चाहिँ कल गऱ्यौँ।
हजुर सर। हजुर
नगर विकास कोषसँग साझेदारी भएको भएर नगर विकास कोष नगरपालिका दुवै मिलेर गर्नुपर्ने भएको भएर बिचमा अलिक समन्वय ग्याप पनि भयो।
हजुर सर।
पछि त्यो समन्वय भइसकेपछि नगर विकास कोष हाम्रो एकचोटि काठमाडौँमा पनि मिटिङ बस्यौँ। त्यसपछि उहाँहरूको विज्ञ टोलीलाई ल्याएर यहाँ पनि बस्यो, हाम्रो नगरपालिकामा पनि मिटिङ बस्यौँ। त्यसपछि चाहिँ ल हुन्छ डिजाइन रिभ्यू गरेर चाहिँ डिजाइन चेन्ज गरेर अगाडि बढाउने भनेर फाइनल गरेर डिजाइन फाइनल भइसकेपछि यो काम चाहिँ अगाडि बढेको हो।
हजुर सर। ए हजुर सर। अनि सर यो रोड विभाग र खाँडाचक्र नगरपालिकाको भवनको विषयमा चाहिँ मुद्दा चलेको छ। यो मुद्दा चाहिँ जित्नुपर्छ के अरे त्यही यो मुद्दा चाहिँ अब म पछि एडिट गर्छु सर है। अनि यो खाँडाचक्र नगरपालिकाको भवन र यो सडक विभागसँग मुद्दा छ भन्ने कुरा थियो, के हो सर यो?
हजुर। ए सडक विभागसँग मुद्दा भन्ने चाहिँ होइन।
हजुर सर।
सडक विभागमा अब यहाँबाट कम्प्लेन गइसकेपछि सडक विभागले परिपत्र चाहिँ गरेको हो।
हजुर सर।
राइट अफ वेभित्र चाहिँ काम भइरहेछ भनेर जानकारी आएको हुनाले त्यो हो होइन हो भने चाहिँ रोकौँ भनेर जानकारी गराएको हो उहाँ सडक विभागले।
यो बाहिर मिडियामा आएअनुसार रोडमा चाहिँ 20 मिटर छोड्नुपर्ने नगरपालिकाले 20 मिटर बाटो भनेर भनेको छ र सर, 7.5 मिटर होइन र पहाडीको इलाकामा?
अब यस्तो छ खास अब त्यो राष्ट्रिय राजमार्गको सबैतिरको मापदण्ड चाहिँ 25 मिटर दायाँ, 25 मिटर बायाँ र 6 मिटर सेटब्याक गरेर 31 मिटर दायाँ, 31 मिटर बायाँ हो।
हजुर सर।
तर अब यताको हिसाबमा अब ड्राफ्ट हुन लागेको थियो 15 मिटर भन्ने छ, त्यो फाइनल चाहिँ भइसकेको छैन।
हजुर सर।
त्यो हिसाबले पनि हामीले चाहिँ हाम्रो जग्गाको 22 देखि 24 मिटर छोडिदिएको छौँ होइन।
ए 22 देखि 25 मिटर छोड्नु भएको छ।
हाम्रो जग्गा चाहिँ पुरै नगरपालिकाले त आफ्नो जग्गाबाट जता पनि रोड पुग्न मिल्छ नि त।
हजुर। अनि यो बिल्डिङको विषयमा चाहिँ पहिलाको बिल्डिङभन्दा अलिकति साइज चाहिँ अलिक घटेको छ र अनि यो मूल्य पनि घटेको छ भन्ने कुरा छ सर, कति छ घटेको र बढेको भन्ने कुरा?
ए यस्तो हो, साइज चाहिँ घटाएकै हो, किनभनेपछि त्यो यता दुइटै साइडमा झ्याल राख्ने भनिसकेपछि झ्यालको लागि सेटब्याक 1.5 मिटर चाहिने भएर दुइटैतिर घटाएको हो।
हजुर सर।
अनि अब पैसा चाहिँ बढ्ने घट्ने
यो लागतको हिसाबमा के छ सर? लागत चाहिँ 17 करोड हो सर, अहिले घटेर आएको हो र 19 करोड भन्ने थिएन र?
नै यस्तो हो, लागत चाहिँ हजुरको हाम्रो बिओक्यू सम्झौता भएको कन्ट्र्याक्ट भएको 19 करोडै हो।
हजुर सर।
अहिले हामीले नयाँ भन्ने हुन्न, अहिले हामीले यसैलाई नै आधार मान्छौँ।
ए हजुर सर।
अब काम गर्दै जाँदाखेरि यदि काम कम भयो, पहिलाको भन्दा क्वान्टिटी कम भयो भने हामीले भिओ गरेर त्यो घटाउँदाखेरि 15 करोडमा पनि झर्न सक्छ, 17 करोडमा पनि झर्न सक्छ।
ए हामीले अघि अलीबाबा साईलाई भेटाएका थियौँ सर, उहाँलाई सोद्धाखेरि यो बिल्डिङको लागि मात्रै छ, अझै यहाँ वाल हाल्न बाँकी छ, वालको लागि के छ कसो छ मलाई केही थाहै छैन भन्नुहुन्थ्यो। अनि यो छुट्टै वाल हाल्ने छुट्टै योजना हुन्छ कि सर त्यही रकमबाट हो सर?
ए हजुर, नै वाल हाल्ने छुट्टै योजना छैन, हाम्रो डिजाइनमै पछाडिपट्टि सेरवाल छ त्यो उठ्ने हो।
हजुर सर, त्यो चाहिँ छैन भन्दै हुनुहुन्थ्यो उहाँले।
अब साइडमा नै छ, उसले अब थाहा नपाए हुनसक्छ होइन, अब उसको प्राविधिकलाई थाहा थियो होला, अब उसलाई थाहा नभएको हुनसक्छ।
ए हजुर सर। सर यो ठेक्का चाहिँ कसको हो सर? गोरखबहादुर साईको हो कि यो कस्तो हो सर?
नै ठेक्का अब हामीसँग सम्झौता गरेको RNCS निर्माण सेवा जोरपाटीबाट हो।
हजुर सर।
अब यहाँ साइडमा चाहिँ अब अलिलाई पावर अफ एटर्नी दिएको भएर अब अलिबाबु साई चाहिँ यहाँ हेरिराख्नु भएको।
ए हस्, धेरै धेरै धन्यवाद सर।
हस् धन्यवाद।
जनताको चासो र आवाज जस्ताको राम्रो छ होइन?
नगरपालिका लाग्यो भने राम्रै छ।
नगरपालिका बन्दैन भनिरहन् नि, हल्ला हो।
त्यो हल्ला हो अरे।
न्यू निराजन फेन्सी स्टोरका साहुजी हुनुहुन्छ। नमस्कार हजुर, के छ, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिक छ हजुर।
के छ यहाँ त नगरपालिका भवन बन्न लाग्यो त?
विशेष अब बन्ने भन्ने कुरा छ होइन, बन्छ पनि बन्छ, बनेपछि हामी अत्यन्तै खुसी नै हुने हो। यहाँको चाहिँ खाँचरा नगरपालिका भवनभन्दा चाहिँ भोलि भने यहाँको चाहिँ व्यापार व्यवसायमा अन्य बढ्ने र अन्य मान्छेहरूलाई चाहिँ राम्रै हुने उयस देखिन्छ र चाहिँ ठिकै जस्तो लाग्छ।
के छ, खाँडाचक्र नगरपालिका भवन बन्दा खुसी हुनुहुन्छ कि?
खुसी हामीलाई विरोध धेरै छन्, विरोध त भइरहेको छ, यो हुने प्रक्रिया हो।
विरोध गर्ने मान्छेहरू धेरै छन् यहाँ, नबन्नु हुँदैन भनेर।
तर भवन बने विकास भएपछि यहाँको जनसमुदायलाई सबैलाई फाइदा हुने कुरा हो।
हो,
अहिलेसम्म धेरै ठाउँमा भाडामा घर लियो, अब भाडा महँगो गरिराखेका छन्। देशलाई नै घाटा हो, यो जिल्लालाई नै घाटा हो। यो हिसाबले यहाँ भवन लागेपछि अति नै खुसी छ।
ए ल,